हेलो फ्रेन्ड्स, एकचोटि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आफ्नो च्यानल अनिल आर्ट्स एन्ड भ्लगमा। अनि के छ हालचाल, सबैलाई सन्चै हुनुहुन्छ होला भन्दै म आज फेरि नयाँ भिडियो लिएर आएको छु। अहिलेको भिडियो चाहिँ अलिक फरक छ होइन, किनकि मैले योभन्दा अगाडि भिडियोहरू हाल्न पाएको थिइनँ, लकडाउन छ, बाहिर हिँड्न पाएको छैन र भ्लग बनाउँछु भनेको थिएँ तर कन्टेन्ट पाएको छैन। त्यसैले आज चाहिँ मैले फ्याक्ट टाइपको नयाँ भिडियो लिएर आएको छु होइन, फर्स्ट टाइम गरेको, कस्तो लाग्छ भिडियो हेर्नु होला। भिडियोको टाइटल हो top 10 natural disaster and its effect. So अब भिडियो सुरु गरौँ, कस्तो लाग्छ भिडियो हेर्नु होला। Let's go. Number 10 मा छ 1991 the track of Bangladesh cyclone. यो चक्रवात अप्रिल 29, 1991मा बङ्गलादेशमा आएको थियो। यो चक्रवातले करिब 1,38,866 भन्दा बढी मानिसको ज्यान लिएको थियो र यो अप्रिल 24 देखि अप्रिल 29सम्म 6 दिन लगातार आएको थियो र यसले धेरै धनजनको पनि क्षति गर्यो। नम्बर 9मा छ 1923 ग्रेट कान्तो अर्थक्वेक। यो भूकम्प जापानमा सेप्टेम्बर 1, 1923मा 11:58मा शनिबारको दिन गएको थियो, जुन 4 देखि 10 मिनट लगातार गएको थियो। यसले करिब 1,43,000 भन्दा बढी मानिसको ज्यान लिएको थियो। नम्बर 8मा छ टाइफोन निना। टाइफोन निना एउटा विश्वकै थर्ड ट्रपिकल साइक्लोन, मतलब यसलाई नेपालीमा भन्नुपर्दा उष्णकटिबन्धीय चक्रवात पनि भनिन्छ, जुन अगस्त 7, 1975मा चाइनामा आएको थियो। यसले चाइनाको करिब 2,23,000 भन्दा बढी मानिसको ज्यान लिएको थियो र लाखौँ मानिसको धनजनको पनि क्षति गरेको थियो। नम्बर 7मा छ 1920 हाइवान अर्थक्वेक। यो अर्थक्वेक डिसेम्बर 16, 1920मा चाइनाको ग्यान्सु प्रान्तको नान्सिया भन्ने ठाउँमा गएको थियो र यो भूकम्पले चाइनाको 2,73,400 भन्दा बढी मानिसको ज्यान लिएको थियो र धनजनको क्षति पनि एकदम बढी गरेको थियो। सिक्समा छ 1839 कोरिङ्गा साइक्लोन। यो चक्रवात चाहिँ हाम्रै छिमेकी राष्ट्र भारतमा आएको थियो। यो चक्रवात नोभेम्बर 25, 1839मा भारतको दक्षिण पूर्वी क्षेत्रमा पर्ने आन्ध्र प्रदेशमा आएको थियो, जसमा 3 लाखभन्दा बढी मानिसको ज्यान गएको थियो। यसलाई 1839 इन्डिया साइक्लोन र 1839 आन्ध्र प्रदेश साइक्लोन भनेर पनि चिन्न सकिन्छ। नम्बर 5मा छ 1970 भोला साइक्लोन। यो चक्रवात पनि हाम्रै छिमेकी राष्ट्र बङ्गलादेशमा आएको थियो। यो चक्रवात नोभेम्बर 13, 1970मा आएको थियो। यस चक्रवातमा परी करिब 5 लाखभन्दा बढी मानिसको ज्यान गएको थियो र यसलाई वेस्ट बेङ्गल साइक्लोन भनेर पनि चिन्न सकिन्छ। नम्बर 4मा छ 1976 टाङसाङ अर्थक्वेक। यो भूकम्पलाई ग्रेट टाङसाङ अर्थक्वेक पनि भनिन्छ। यो भूकम्प चाइनाको हिबेई टाङसाङ भन्ने ठाउँमा गएको थियो। यो करिब 7.6 रेक्टरको थियो। यो 28 जुलाई 1976मा बिहान पख 3:42मा गएको थियो, जसको कारणले 6,65,000 भन्दा बढीको ज्यान गएको थियो। नम्बर 3मा छ 1556 स्याङ्ची अर्थक्वेक। यो पनि चाइनामै गएको थियो। यो जनवरी 23, 1556मा गएको थियो। यसलाई औछन अर्थक्वेक र जियाजिङ अर्थक्वेक पनि भन्न सकिन्छ। यो अप्ठ्यारो नाम चाहिँ मैले बुझ्दिनँ त्यति। यसले करिब 8,30,000 भन्दा बढी मानिसको ज्यान लिएको थियो। नम्बर 2मा छ 1887 येलो रिभर फ्लड। यो चाइनाको ह्याङवी भन्ने ठाउँको येलो रिभरमा आएको थियो। यसलाई ह्याङवी रिभर फ्लड पनि भन्न सकिन्छ। यसले करिब 9 लाखदेखि 20 लाखभन्दा बढी मानिसको ज्यान लिएको थियो। यो सेप्टेम्बर 87मा आएको थियो र यो अहिलेसम्मको रेकर्डमध्ये सबैभन्दा खतरनाक बाढी हो। यस बाढीले गर्दा ह्याङवी सहरमा बस्ने मानिसहरू घरबारविहीन भएर सहर छोडेर जान बाध्य भएका थिए। ओके फ्रेन्ड्स, नम्बर 1 सुरु गर्नुभन्दा अगाडि हजुरहरूले मेरो भिडियो यहाँसम्म हेर्नुभएको छ तर लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने के हेर्नुभएको? जति इन्टरटेनमेन्ट छ यहीँ छ, त्यसैले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर गर्न चाहिँ नभुल्नु होला। सो अब भिडियो सुरु गरौँ, let's go. Number 1मा छ 1931 चाइना फ्लड, मतलब सेन्ट्रल चाइना फ्लड। सो यो बाढी पनि चाइनामै आएको थियो। यो बाढी 1931को जुलाईदेखि अगस्तसम्म लगातार आएको बाढी हो। यसले करिब 40 लाखभन्दा बढी मानिसको ज्यान लिएको थियो र यसलाई अर्को शब्दमा भन्दाखेरि याङजी हुवाई रिभर फ्लड पनि भनिन्छ। यसको शब्द अलि अप्ठ्यारो छ होइन, याङजी अरे। सो यसले धेरै धनजनको पनि क्षति गर्यो र बाढी अहिलेसम्मको सबैभन्दा खतरनाक बाढी यसैलाई भनिन्छ। सो फ्रेन्ड्स, यो चाहिँ भयो top 10 natural disaster and its effect. So friends, आजको लागि चाहिँ यति नै गरौँ। फेरि अर्को भिडियोमा भेट्नु हुनेछ। हाम्रो अर्को भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दिएर हामीलाई सपोर्ट गरिरहनु होला। फेरि नेक्स्ट भिडियो आउने नै छ, तर भिडियो आउन अलि ढिलो हुन सक्ला, त्यसमा माइन्ड नगर्नु। सो आजको लागि चाहिँ यति नै गरौँ। Let's go.